साथीहरु नमस्कार, म पुनः नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। आज म लोकसेवा सामग्री अन्तर्गतको गोरखापत्रको श्रृङ्खला लिएर उपस्थित भएको छु। पहिलो स्लाइडबाट सुरुवात गरौँ है त। क्वेसन नम्बर 1, लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको हो भन्दा विक्रम सम्वत 2082 पुस 13 गते। प्रदेशमा 15 देखि 60 वर्ष उमेर समूहको औसत साक्षरता दर 96.16% पुगे पश्चात साक्षर प्रदेश घोषित गरिएको हो। हालसम्म 5वटा प्रदेशहरू के भएका छन्? साक्षर भएका छन्। साक्षर घोषित प्रदेशहरू चाहिँ पहिलो बागमती हो। अब अन्तिम कुन रहेछ? लुम्बिनी प्रदेश। कहिले रहेछ? पुस 13 गते है त। अब जिल्लागत रूपमा हेर्ने हो भने हालसम्म मुलुकमा 68 जिल्ला साक्षर घोषित भएका छन्। 68औं साक्षर भएको जिल्ला कुन हो? कालीकोट। कहिले भएको थियो? 2082 असोज 9 गते। पहिलो साक्षर जिल्ला कुन हो भन्दा सिन्धुपाल्चोक 2071 साल असार 2 गते। पूर्ण साक्षर घोषित जिल्ला कुन हो त? ललितपुर 2071 साल असार कति गते रहेछ? 9 गते। हालसम्म कुनै पनि जिल्ला साक्षर घोषित नभएको प्रदेश कुन हो? मधेस प्रदेश। ओके, क्वेसन नम्बर 2 मा हेरौँ। करदाता सेवा प्रदान गर्ने पहिलो स्थानीय तह कुन हो भन्दा केराबारी गाउँपालिका मोरङ। अर्थमन्त्री रामेश्वर खनालद्वारा विक्रम सम्वत 2082 पुस 9 गते गाउँपालिकाको सभा हलमा आयोजित कार्यक्रममा सेवा शुभारम्भ गरिएको हो। ओके, अब अर्कोमा जाउँ। राष्ट्रिय च्याउ दिवस कहिले मनाइन्छ भन्दा पुस 15 गते। विक्रम सम्वत 2082 पुस 11 गते मन्त्री परिषद बैठकद्वारा यस सम्बन्धी निर्णय गरिएको थियो। मन्त्रालयका अनुसार हाल नेपालमा 47 जिल्लामा व्यावसायिक रूपमा च्याउ खेती गरिएको र विभिन्न 70 जिल्लामा च्याउ खेती विस्तार भएको छ। च्याउ खेतीमा आबद्ध किसान कति रहेछन् भन्दा 35,000। यो ख्याल गरौँ है साथीहरू। क्वेसन नम्बर 4, 19औं संस्करणको चितवन हात्ती तथा पर्यटन महोत्सव 2082मा हात्ती सुन्दरीको उपाधि जित्ने हात्ती कुन हो भन्दा पुनम कली। पुनम कलीले कुल 300 पूर्णाङ्कमा 250 अङ्क प्राप्त गर्दै पहिलो स्थान हासिल गरेकी। ओके, अर्को छ हात्ती सिङ्गल पेनाल्टी लिग टुर्नामेन्ट हात्ती फुटबल पेनाल्टी सुटआउट प्रतियोगितामा लक्ष्मी काली चाहिँ के भएको? प्रथम भएको। अब यहाँ दुईटा कुराहरू ख्याल गरौँ। हात्ती सुन्दरीमा चाहिँ पुनम कलीले जितेको है, 300मा 250 अङ्क प्राप्त गरेको। अनि अर्को छ अनि हात्ती सिङ्गल पेनाल्टी लिग टुर्नामेन्ट र हात्ती फुटबल पेनाल्टी सुटआउट प्रतियोगितामा चाहिँ लक्ष्मी काली प्रथम भएको भनेर यो ख्याल गरौँ है। लक्ष्मी काली चाहिँ पेनाल्टीमा अनि अर्को सुन्दरीमा चाहिँ के रहेछ? पुनम कली रहेछ। याद गरौँ है। नेपाल प्रहरीले हाम्रो प्रहरी अभियानको सुरुवात कहिलेदेखि गरेको हो? 2082 पुस 13 गतेबाट जिल्ला प्रहरी परिषद काठमाडौँको आयोजनामा कार्यक्रम शुभारम्भ गरिएको हो। यो कार्यक्रम समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत सुरुवात गरिएको हो। स्मार्ट सहर योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2082 कार्तिक 16 गतेदेखि 17 गते काठमाडौँमा घोषणापत्र जारी गरेको थियो। संयुक्त राष्ट्र सङ्घद्वारा इन्टरनेसनल डिकेड फर सस्टेनेबल डेभलपमेन्टका रूपमा घोषणा गरिएको अवधि कुन हो भन्दा 2024देखि 2033सम्मको। यो सम्झ्यौँ है त। International decade for sustainable development भनेको यसको अवधि चाहिँ कति हो भने 2024देखि 2033सम्मको। युएनओद्वारा सन् 2018देखि 2027को दशकलाई decade of the eradication of poverty भनेर को रूपमा मानेको थियो। भनेको गरिबीसँग सम्बन्धित भएर 18देखि 27 मानेको थियो। अब अहिले चाहिँ संयुक्त राष्ट्र सङ्घले के गरेको छ भन्दा 2024देखि 2033सम्मको डिकेड भनेको यो दशकलाई, एक दशकलाई चाहिँ इन्टरनेसनल डिकेड फर सस्टेनेबल डेभलपमेन्टको रूपमा चाहिँ घोषणा गरेको छ। ओके, सरकारले स्वच्छ तथा सफा हिमाल र सुरक्षित आरोहण अभियानलाई व्यवस्थित गर्ने उद्देश्यले हिमाल सफा राख्ने कार्ययोजना 2082-86देखि 86 कहिले स्वीकृत गरेको हो भनेको छ। 2082 साल मङ्सिर 28 गते। नेपालको साहसिक पर्यटनको मुख्य आकर्षण मानिने हिमाल आरोहणको क्रममा हुने फोहोर मैला र आरोहणलाई सुरक्षित गर्ने चुनौती बढिरहेका बेला संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 5 वर्षे सो कार्ययोजना स्वीकृत गरेको हो। सफा हिमाल स्वच्छ वातावरण कार्यक्रम के अरे कार्ययोजनाको दीर्घकालीन लक्ष्य रहेको छ। जापानी आरोही केन नेगुचीको अगुवाईमा हिमाल सफाई अभियान सन् 2000बाट सुरु भएको थियो। यो अभियानले सन् 2007सम्ममा 90 क्विन्टल फोहोर सगरमाथा क्षेत्रबाट सङ्कलन गरेको थियो। ओके, हेरौँ क्वेसन नम्बर 9 हेरौँ। पूर्व उप प्रधानमन्त्री बद्रीप्रसाद मण्डलको निधन भएको छ। कहिले भएको त? विक्रम सम्वत 2082 पुस 8 गते 88 वर्षको उमेरमा निधन भएको हो। बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि तथा शाहीकालमा गरेर उनी पटक पटक मन्त्री र उप प्रधानमन्त्री भएको व्यक्ति हुनुहुन्छ। ओके, अरू हेरौँ। क्वेसन नम्बर 10, अन्तर्राष्ट्रिय T20 क्रिकेटमा एकै ओभरमा 5 विकेट लिएर विश्व रेकर्ड कायम गर्न सफल क्रिकेटर को हुन्? गेदे प्रियान्दान होइन, इन्डोनेसियाका हुन्। को रहेछन् त? गेदे प्रियान्दाना भनेको इन्डोनेसियाका। सन् 2025 डिसेम्बर 23मा कम्बोडिया विरुद्धको खेलमा सो कीर्तिमान कायम गरेका। खुसीको कुनै चाबी छैन किनकि यसको ढोका कहिले बन्द हुँदैन भन्ने व्यक्तित्व को हुन्? Mother Teresa. Question number 12 हेरौँ। नेपाल BFSI शिखर सम्मेलन 2025 कहिले सम्पन्न भएको हो? 2025 डिसेम्बर 19देखि डिसेम्बर 19मा काठमाडौँमा है त। के भनेको छ भन्दा नेपाल BFSI शिखर सम्मेलन 2025 कहिले सम्पन्न गरेको हो भनेको छ डिसेम्बर 19मा। ओके, अन्तर्राष्ट्रिय आप्रवासन दिवस कहिले मनाइन्छ? डिसेम्बर 18। अनि 2025 को नारा के रहेको छ? श्रम आप्रवासनको चक्रमा सुशासन सुरक्षित, मर्यादित र सिपयुक्त आप्रवासन भनेको छ। क्वेसन नम्बर 14, पोखरा महानगरपालिकाद्वारा स्थापना दिवसको अवसरमा पोखरेली नवरत्न अवार्डबाट सम्मानित 2082 पुसको हुने व्यक्ति 82 पुसमा हुने व्यक्तित्वहरू को को हुनुहुन्छ भन्दा चन्द्रकान्त बराल, नेपथ्यका अमृत गुरुङ, उद्योगपति चन्द्रकृष्ण कर्माचार्य, साहित्यकार तीर्थ श्रेष्ठ, पत्रकार तिलकमान गुबाजु, प्राध्यापक डाक्टर बुद्धिबहादुर थापा, शिक्षासेवी प्राध्यापक डाक्टर वीरेन्द्र सिंह गुरुङ, महिला उद्यमी रामकली खड्का र उद्योगी हरिप्रसाद पाण्डेलाई कति जनै अनि 2,02,202 रुपियाँ प्रदान र ताम्रपत्र र पदक प्रदान गरिएको थियो। NSSF 13औं किन्नर ओलम्पिकको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2082 पुस 12 गते त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा सभामुख देवराज घिमिरेद्वारा ओलम्पियन कमलबहादुर अधिकारीलाई किन्नर ओलम्पिकको टर्च हस्तान्तरण गरी उद्घाटन गरिएको। ओके, अब अरू हेरौँ त यहाँ तल के छ। सानै उमेरदेखि बालबालिकालाई खेलकुदप्रति आकर्षण गर्ने उद्देश्यले किन्नर ओलम्पिक आयोजना गरेको थियो। पुस 4 गते शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा किन्नर ओलम्पिक मास्कट अनावरण गरिएको थियो। ओके, ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने नेपाली को हुन् भन्दा कुलमान घिसिङ। ल ख्याल गरौँ है, यो ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने कुलमान घिसिङ। सावणी नामक औपन्यासिक कृतिका लेखक डाक्टर श्रीधर खनाल हुन् भने हिउँको गीत नामक उपन्यासका लेखक को हुन्? तीर्थ गुरुङ। अब ख्याल गर्नु पर्यो है, सावर्णिक नामक औपन्यासिक कृतिको लेखक श्रीधर खनाल हुन् भने अब हिउँको गीत नामक उपन्यासको लेखक को हुन् त? तीर्थ गुरुङ। ओके, आज यति नै रहेको छ गोरखापत्रको समसामयिक विषयवस्तुहरू। यस च्यानललाई हेरेर साथ दिनुहोला, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।